स्वागत छ तपाईँहरूलाई अनि मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि के अरे सन्तला देवी धाम, त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। आज चाहिँ तपाईँहरूलाई पनि लगेर जाँदैछु है त साथी हो। जाउँ है हेरौँ, एकदम पुरानो पुरानो मन्दिर। ऊ पर छ मेरो छोरी चाहिँ। आज पनि हामी तिनजनै जाँदैछु। अब ज्वाइँ त ड्युटीमा हुनुहुन्छ होइन, अनि छोरी पनि नानीसँग, अनि हामी चाहिँ तिनजना जाँदैछु।
मम्मी ह्यान्ड क्रिम लाउने।
किन यति हामी खिचेको पो त। घाङ्गोडा। हामी चाहिँ यहाँनिर अब बसको वेट गर्ने। ए आइ पनि पुगिहालेको, आइ पनि पुगिहालेछ नि बस। आज चाहिँ हामी दुईजना आमा छोरीले चाहिँ फ्रन्ट सिट पाएको छु, बाबा चाहिँ पछाडि हुनुहुन्छ। ए यहाँनिर चाहिँ अघि अस्ति तैँले जुङ पार्क भनेको यो?
यहाँ यहाँ कत्रो ठुलो छ, एक्लै
ए अँ कस्तो मजाको पार्क रहेछ। यहाँनिर हेर्नु न के राम्रो हरियाली। यहाँ मन्दिर रहेछ,
यहाँ मन्दिर रहेछ।
दुर्गा मन्दिर। यस्तो दामी भ्यू देख्दैछ कि साथी हो, के भन्नु अब रियलमा चाहिँ यति दामी भ्यू देख्दैछ कि यहाँबाट। तर अब भिडियोमा चाहिँ अब त्यति खास चाहिँ आएको छैन, तर भ्यू चाहिँ खतरा दामी देख्दैछ। पहाडको भ्यूहरू हेर्नुहोस् है साथी हो। यहाँनिर चाहिँ खरसाङ दार्जिलिङहरू जस्तै टाइपकै रहेछ है, त्यतैतिरको जस्तै खालके, हाम्रोतिर जस्तो नै रोडहरू चाहिँ। यहाँनिर चाहिँ खोलै खोला रहेछ, खोलै खोलाको साइड किनारै किनार भएर चाहिँ हामी जानुपर्ने हुँदो रहेछ सन्तला देवी मन्दिर चाहिँ। यहाँ पनि मन्दिर रहेछ, के राम्रो हेर्नु न साथी हो, खोला पारी गरेर चाहिँ मन्दिर रहेछ।
सेम घर हो हेर्नु न।
उयो वाउ, यहाँनिर चाहिँ टक्क ब्रिज पार हुँदो रहेछ। सन्तला देवी मन्दिर आइपुगेर पनि
100 रुपियाँ। हेर यहाँ रातै रातै भएछ लिपस्टिक।
नानी लि त प्रसाद यहाँबाट निकालिदिनु दिनु सक्दैन पैसा होइन, एउटा खालि।
एउटै हो फ्यामिली।
यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँनिर चाहिँ प्रसादहरू पाउँदो रहेछ, दुईवटा दोकान रहेछ। अनि यहाँनिर चाहिँ
खुला छैन।
माथि टङ टङ गर्नु चाहिँ एन्ट्री गरिसक्यौँ अहिले भित्र।
उता के भएको के छ?
यहाँबाट चाहिँ अलिक चढाइ पर्दो रहेछ, अलिकति उकालो रहेछ। कस्तो जाडो छ नि साथी, घाम लागिरहेको छ कि र पनि जाडो दिन। पल्को यो के को रुख हो यो, हेर्नु न कस्तो विशाल ठुलो भएर गएको रहेछ। गल्यो। बाबाजीहरू जग्गा जग्गा बसेको हुँदो रहेछ। आइया ठुलो खोल्सा रहेछ यहाँ चाहिँ, बाफ्रे गल्यो। आया यस्तो ठुलो चढाइ छ कि साथी हो, थाकेँ म त सेलाक्कै भएँ, बाफ्रे बसिन्जेल भएँ। जाउँ, तर यहाँ बाँदर चाहिँ छैन रहेछ, देख्दैन देखेको छैन है।
नभने आउँछ पनि अहिले।
बाँदरहरूको चाहिँ अलिक डर लाग्छ, किनभने अरू दार्जिलिङ उता हाम्रो उयो त्यो अम्बाटे मन्दिरहरू त कस्तो डरलाग्दो बाँदर आउँछ है।
छ होला नि माथि माथितिर। भर्खर त
अम्बो शीत पो रहेछ हेर यहाँ त, हात लगाएको त डरलाग्दो शीत रहेछ पानी। बसिरहेको होला बाबा।
यस्तो उकालो। टिन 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 टिन।
लु साथी हो, उकालो चाहिँ खतरै रहेछ। यहाँसम्म आएर अहिले छेउमै छ होला नि कता ऊ। बाफ्रे कुदेको हेर हौ तिनीहरू, खतरै रहेछ नि उकालो चाहिँ।
बिस्तारै बिस्तारै।
ढाँटेको पो रहेछ। सन्ता देवी मन्दिर चाहिँ उकालो पुरा छ अरे नि त कि, अन्त म आउँदैन टाढो छ भनेर चाहिँ ढाँटेको रहेछ। त्यसले चाहिँ 15 मिनट जस्तो मात्रै अलिकति उकालो हिँड्नुपर्छ भनेर। यहाँ आएर पो थाहा पाएँ यति उकालो रहेछ नि। तर कोही बात छैन है, मातालाई भेट्नु हामीलाई बोलाएको हो नि त होइन। माताका बुलावा भन्छ नि, माताको बुलावा आएको थियो र त हामी यति टाढो आएर पनि मन्दिर दर्शन गर्नु पायौँ। गरी त हालेको छैनौँ, तर गर्ने छ अब हामी। तर अब माताको बुलावा आएको छैन भने त दर्शनै पाउँदैन नि होइन। यहाँ आएर पनि दर्शनै हुन्थेन नि हामीलाई। यहाँनिर चाहिँ बाबाजीहरू पनि बसिरहनु हुँदैछ। हिजो क्या हो ल्याएको? आया। यहाँनिर चाहिँ जङ्गलहरू ठुलै रहेछ नि हौ, बस्ने जग्गाहरू पनि रहेछ, जग्गा जग्गा बाबाजीहरू बस्नु हुँदो रहेछ। अरे भगवान्, साथी अब आइपुग्यो होला भनेको त हेर्नु न, अझै ऊ माथिनिर देख्दैछ, त्यहाँ पो रहेछ माथि। सायद भिडियोमा देखेको पनि छैन होला कि, माथि रहेछ, बहुत टाढो रहेछ, अझै 1 घन्टा जस्तो लाग्ने रहेछ। हाँ बहुत थाक्यो साथी हो, हेर्नु न कहाँ हो कहाँ छ अझै। भएर बसिरहेको छ हामी चाहिँ। 4वटा कि 5वटा जग्गामा बसिसक्यौँ हामी। उकालो पुरा रहेछ, वैष्णो देवी जस्तै खालके रहेछ। तर वैष्णो देवीमा चाहिँ घोडाहरू अन्तखेरि हेलिकप्टरहरूको हरेक कतिवटा चिजहरूको चाहिँ सुविस्ता छ होइन। त्यहाँ चाहिँ कतिवटा चिजहरूको सुविधा छ नानीहरूको लागि, बुढो बुढो मान्छे बुढी मान्छे बिमारीहरूको लागि पाल्कीहरू त्यस्तोहरूको पुरा सुविधा छ नि त। तर यहाँ चाहिँ त्यस्तो सुविधाहरू चाहिँ छैन। तर पनि मतलब वैष्णो देवी जतिको टाढो चाहिँ होइन, अग्लो त्यति साह्रो चढाइ चाहिँ छैन, अलिक कम्ती छ, तर चढाइ चाहिँ चढाइ छ, खतरै छ चढाइ चाहिँ। हेर्नु न, हेर्नु सक्नुहुन्छ यो उकालो डल्लै ऊ माथिको देख्दै गरेको रेलिङहरू यहाँबाट पनि देख्दैछ। डल्लै काट्नुपर्ने हुनेछ अझै माथि, यो डाँडा काटेर माथि रहेछ हौ। हामी चाहिँ बस्दै हिँड्दै बस्दै हिँड्दै गर्दैछौँ। गलेको बेलामा चाहिँ यस्तो रिस उठाउँछ कि मेरो हस्बेन्डले के भन्नु, हाँसिरहनु लामो बाटो तपाईँ थापेर आउनु ल माताको आशीर्वाद, हामी होस् लामो बाटो आउँछु। आयो हामी यताबाट जाउँ ल। भ्यू पोइन्ट रहेछ, हेर्नु न रुख सुकेको। गलेर चाहिँ हाई गरिन्जेल भएछ छोरी। शीत हेर्नु न, टपक टपक। ऊ तलबाट गएको हामी हिँडेर। अम्बो अझै हेर्नु न कहाँ हो कहाँ देखेकै छैन। पुगेर पनि बसेछ बाबा। यो उकालो कि मेरो हस्बेन्ड चाहिँ अहिले यो उकालो आएको झन् बाफ्रे, त्यहाँ आएर माथि बसिरहेको रहेछ। यहाँ आइपुगेर पनि केही नाक नक्सा छैन मन्दिरको। बाफ्रे, जय माता दी आइपुगेछ। ए जय माता दी, प्यार से बोलो जय माता दी, प्रेम से बोलो जय माता दी, पहाडों वाली जय माता दी। खै कहाँनिर रहेछ? अँ त्यहाँबाट हामीले देखेको मन्दिर त्यही हो टक्कै ऊ माथिको रहेछ क्या टुप्पोको। आइपुग्ने बेला भयो।
उकालो मन परेको उसलाई फेरि उकालो चढ्नु सक्छु कि सक्दिनँ भनेर हेर्दैछ बाबाले।
आशीर्वाद पाउँछ अरे हौ। आशीर्वाद पाउँछ
लु है, मेरो हस्बेन्डले चाहिँ के गर्नु आँट्यो उकालो एकदम।
हिँड्नु।
पुग्यौँ सक्यौँ त माथिल्लो गोलाइ। हामी कहिले पुग्ने यो बाटोबाट हो माथिल्लो गोलाइ? हामी चाहिँ 1 घन्टा भइसक्यो होला साथी हो हिँडेको तलबाट, तर हामी चाहिँ पुगेको छुइनँ। अब पुग्ने पुग्ने बेला भयो जस्तो लाग्दैछ। जग्गा जग्गा यस्तो बस्नेहरू रहेछ, मजा मजाको बस्ने जग्गाहरू रहेछ, तर पुरा शीत चिसो बिहान भएकोले गर्दा होला नि। जङ्गल चाहिँ हेर्नु सक्नुहुन्छ, बाफ्रे गरम भयो। अब चाहिँ नहुने रहेछ, यताबाट ज्यादा
अब चाहिँ आइपुग्नु आँटेछ। यो माथि घन्टी बजाएकोहरू सुन्दैछ। गरम हुँदो रहेछ नि है।
अब चाहिँ आइपुगेछ जस्तो लाग्यो। जय सन्तला देवीमा। जय मैया।
ए पानी आउँदैछ यहाँ।
होइन रहेछ नि नानी, आइपुगेको। आइपुगेछ भनेको त साथी होइन रहेछ। हाँस्दै धन्न हाँस्दै खेल्दै आइपुग्न आँट्यो आउनु त हामी। चिसो ज्यादा भएर नाकहरू पोलेर भइसक्यो।
स्वेटर लाउँछ न।
कहाँ गरम त गरमै हुन्छ नि, नाकमा चिसो हावा पसेको। तर पुरा खुसी छु म, कमसेकम माताको दर्शन त गर्नु पाउँछु। हो त,
मुख खोल्दा खोल्नु भयो।
माताको दर्शन गर्नुपर्छ। बिहानै उठेर 5 बजी उठेर नुहाइधुवाइ गरेर सच्चा मनले मातालाई सम्झेर आएको हामी दर्शन त गरेरै जानुपर्छ, हार खाने काम गर्नु हुँदैन। यहाँनिर चाहिँ पानी आउँदो रहेछ है, पिउने पानी हुन्छ होला यो अहिले है, ओह्रालो झर्दाखेरि। यहाँनिर चाहिँ पानी आउँदो रहेछ। के फुल फल रहेछ हौ, लामो लामो खालके फलेको रहेछ, थाहा भएन। यो इम्लीहरू औ यो तितिरीहरू जस्तो पनि देख्दैछ। यहाँनिर चाहिँ चट्टान ढुङ्गा रहेछ। माता ने बुलाया है, चलो बुलावा आया है, माता ने बुलाया है। जय मा सन्तला देवी। यहाँनिर चाहिँ कत्रो ठुलो ढुङ्गा रहेछ, यहाँभित्र चाहिँ उयो रहेछ, गुफाहरू जस्तो रहेछ हौ साथी हो। आया थकाइ पनि मारियो। आया यहाँनिर चाहिँ ढुङ्गा रहेछ कि, यो ढुङ्गामै रुखहरू पलाएको रहेछ। हेर्नु न साथी हो, कस्तो खालको ढुङ्गा रहेछ। ढुङ्गा जस्तै टाइपको माटो हो कि खै ढुङ्गा हो, त्यो डरलाग्दो रहेछ टोर्का टोर्का। यहाँ त्यत्रो ठुलो रुख पलाएको रहेछ, हेर्नु न। यो चाहिँ पानीको कुवाहरू रहेछ। तल तलबाट पनि आउँदैछ मान्छेहरू, बाँदरहरू भेट्नु थाल्यो अब। हेर्नु न, हनुमान, जय श्री बजरङबली। बल्ल आइपुगेछ हौ अब चाहिँ। आया। अब चाहिँ आइपुगेछ है। हात फ्यात्तै भयो क्या हो। आया। फाइनली आइपुग्यो साथी हो। जय मैया सन्तला देवी की जय। फाइनली, फाइनली, फाइनली आइपुगेँ साथी हो। अब चाहिँ कस्तो डरलाग्दो चढाइ।
धोयो हात?
कहाँनिर रहेछ हात धुने जग्गा चाहिँ? यो पानी दिन्छ र? ए, यो ड्रममा पानी हेऱ्यौँ।
यो हुन्छ यहाँबाट धुँदा?
यहीँ धुनु नि।
किन मुखमा हालौँ अलिकति? अलिक पानी लिनु। भयो।
खै बाबा, खै त मलाई दिनु।
मुखमा हाल अलिकति। उकालो फ्याक फ्याक भएको छ नि त थुकहरू। ल। यहाँ चाहिँ मुख्यद्वार। जय मैया। जय मैया सन्तला देवी माता। लु। बाफरे। सत्य होला कि अब यहाँनिर चाहिँ। के भन्नु साथी, यहाँनिर चाहिँ। आइज नि तेरो। त्यो अघि तैँले बाँधेको चुन्नी चिन्छस्?
चिन्छु।
यहाँनिर चाहिँ चुन्नी के पनि गर्दैन नानी, के पनि गर्दैन। चुन्नी बाँध्नु पर्ने हुने रहेछ। आया। यहाँनिर चाहिँ अनि यो चुन्नी चाहिँ मेरो छोरीले यहाँ बाँध्दैछ। बरको रुख रहेछ यो चाहिँ ठुलो। यहाँनिर चाहिँ आशीर्वाद माग्दै कस्तो मजाले चुन्नीहरू बाँधेको रहेछ। यस्तो चाहिँ हामीले पिक्चरतिर मात्रै देखेको साथी हो, सिरियलहरूतिर, पिक्चरतिर मात्रै देखेको, हामीले जस्तो रियालिटीमा देखेको थिइनँ। अनि आज चाहिँ हामीलाई एकदम खुसी लाग्यो। यति राम्रो, यति लामो चढाइ आएर चाहिँ अब यस्तो मनलाई सुकुन हुने, शान्ति हुने, यस्तो मन पऱ्यो कि। यो चाहिँ बरगदको पेड, बरको पेड, उयो रुख भनौँ न। यहाँ भित्रभित्र पनि हामीले त सबै पूजाहरू गरिसक्यो। अब हामी चाहिँ यहाँबाट निक्लिसकेको साथी हो। यहाँ ढोग गर, अब निस्किने बेलामा बाहिर फर्केर यता फर्केर ढोग गर। ढोग गरेर। यहाँ चाहिँ बिहा गरेकोहरूलाई चाहिँ चुन्नी लगाइदिँदो रहेछ नि त। अन्त कि अन्त बिहा गरेकोहरूलाई चुन्नी लगाइदिँदैन? रातो चुन्नी।
नानी प्रसाद झिकेर खाइदिउँ त, गाउँतिर पनि सबलाई लगिदिनुपर्छ। भाँच्नु त यो दुइटा त्यति कम। यो मन्दिरको प्रसादहरू सबलाई लगेर जानुपर्छ गाउँमा पनि। प्रसाद खाँदैछु साथी। यो चाहिँ यहाँनिर मजाको भ्यू देख्दो रहेछ नि त, हुनु पनि यत्रो अग्लो चढाइमा छ, अन्त भ्यू त देख्छै देख्छ है। त्यो भ्यू देख्दा यहाँनिर पुरा फोटोहरू पनि खिच्यौँ हामीले। यहाँनिर चाहिँ पुरा दोकानहरू रहेछ, अब पानीहरू ठन्डा ठन्डाहरू के के छ होला त्यहाँनिर, खाने पिउने जग्गाहरू रहेछ। हामीले चाहिँ यहाँ चाउमिन र ब्रेड पकौडा मगाइरहेको छु। यहाँनिर चाहिँ भोक लागेको, यहाँनिर चाहिँ अब ब्रेड पकौडा र चाउमिन मगाइरहेको छु। अब त्यो खाएर होइन ए हो रहेछ, पिपल कस्तो टाइपको रहेछ है, चुच्चो चुच्चो टाइपको पो रहेछ त यो त।
हो। के बिना रहेछ नि त है पिपल।
यिनीहरूको चाहिँ चाउमिन आइसकिसक्यो, नानीको चाहिँ, मेरो चाहिँ ब्रेड पकौडा आएकै छैन। के खाँदै होला, ए के बनाउँछ होला। ब्रेड पकौडा पनि आइसकिसकेको छ। यो त उयो गर्नु त, म त चटनी त्यति खाँदिनँ कि, यहाँ मजाले कालो नमक हालेको छ। लु खाऊ छोरी, मिठो पो हुन्छ त, म त ब्रेड पकौडा पुरा मनपर्छ। गरम गरम।
जहिले समोसा ल्याएको है।
यहाँनिर चाहिँ हामीलाई बाँदरले पुरा पिक्चर देखाउँदैछ, तमासा देखाउँदैछ। यहाँ दोकान दोकानको ब्रेड पकौडाहरू के के चोरेर लगेर गर्दो रहेछ हेर्नु न साथी हो। ऊ माथि टुप्पामा पनि एउटा बसिरहेको छ, ऊ पर रुखैभरि छ नि बाँदर त। यहाँ माथिबाट पनि म्याउ म्याउ गर्दैछ।
खाइ नसकेर
मुखमा बोकिरहेको छ हेर्नु न बोलाएको। ऊ गर्दैछु। हामीले चाहिँ यहाँ खाइसकेर पनि फेरि मगाइरहेको छु, टेस्टी लाग्यो नि त। यो चाहिँ डराएर केही छैन कि यो हालिरहेको छ कि यहाँबाट दिइरहेको छ यो नानीहरूले कि, र पनि फेरि आइरहन्छ। ऊ यहाँबाट चोरेर लाने चाहिँ हेर्नु न, ऊ पर कस्तो मजाले बसेर खाँदो रहेछ, ढुक्कै बसेर। ऊ बाफ्रे आरामसँगले दिइरहेको रहेछ खुट्टा फिजाएर। यहाँनिर चाहिँ कुकुरले पनि पुरा गार्ड गर्दो रहेछ यिनीहरूलाई। कुकुर छैन भने त हुनु फेरि। बाफ्रे।
सानो हेर न फुच्चे।
यो चाहिँ नास्ताहरू गरिसकेर पनि नानीले अनलाइन पे गरिदिँदैछ परनिर। नानी ठाडो गर्दै ल अलिकति। ऊ यहाँनिर म के के सोधेको। हामी चाहिँ निक्लेको, बाई बाई माता।
10-20 रुपियाँ खुल्ला छैन।
अँ म दिन्छु नि, तपाईँले पनि दिनु नि त्यो खुजुरा छ भने। जय माता। यहाँनिर चाहिँ तिमीहरूको पनि छ भने क्या गरौँ गर्छु ल। ए आवाज बोली छैन। ए
नेक्स्ट टाइम फेरि आउनु भन्नु।
ल ल ल, बिचरा फेरि आउनु पछि म यहीँ हुन्छु भनेर यस्तो पाराले भन्नुहुँदैछ। म त के के सोधौँ भनेर चाहिँ जाँदै थिएँ साथी हो, तर बिचरा कस्तो माया लाग्यो। मुखै नलाग्दो रहेछ, कस्तो माया लाग्यो।
चाहिँ हामी सिधै तल पुगेर देखाउने छु है साथी हो। अघि उकालो आएको बाटोहरू त मैले तपाईँहरूलाई सबै देखाइसकेको छु होइन। अब चाहिँ म सिधै तल पुगेर घर पुगेर मात्रै देखाउने छु है त साथी हो। हामी चाहिँ यहाँनिर अघि फर्स्ट यहाँबाट एन्ट्री गरेको जग्गामा आइपुगिसकेँ। अनि यहाँ आइपुगेर चाहिँ हेर्नु न साथी हो, यहाँनिर गाई आइरहेको छ। म चाहिँ
जान उता। हट हट।
जाबो।
अट्केरीहरू हुन्छ हौ गाईहरू।
नहिर्काउनु न। आइया पनि जा भयो। प्रसाद दिएको मैले। हामीले चाहिँ खालि बस पाएर पनि अब बसमा चढिसकेको छौँ। घरमा पनि आइपुगिसकेँ। अनि पुरा थाक्यो, टाउकोहरू पुरा दुख्यो। कस्तो स्पिड कुदाउँदो रहेछ नि त गाडीले। अन्त त्यो मन्दिर चाहिँ अब त्यस्तो अग्लो छ भनेर चाहिँ हामीले केही सर्चहरू नगरी गएको नि त होइन। अनि नानीले पछि गुगलमा सर्च गर्दाखेरि चाहिँ 15 किलोमिटर, नानी 15 किलोमिटर है, 15 किलोमिटर टाढो उकालो थियो रहेछ है। तर पनि हामीले काटे गयो उकालो है। गएर पनि दर्शनहरू गरेर पूजा मजाले पूजाहरू गरेर चाहिँ हामी आएँ। अनि त्यहाँनिर चाहिँ सन्त देवी माता भनेपछि चाहिँ शनिबारको दिन चाहिँ त्यहाँनिर चाहिँ माता सन्त देवी माता र उसको भाइको रहेछ त्यो मन्दिर चाहिँ। दुईजना माता र उसको भाइ चाहिँ पूजा गर्दा गर्दै शनिबारको दिन चाहिँ माताको रूप लिनुभएको अरे। मतलब सबै ढुङ्गाको भएकोले गर्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ त्यहाँनिर मानेर ल्याएको रहेछ उहिलेदेखिको। अनि त्योहरू सुनेर चाहिँ एकदम पुरा उयो लाग्यो। है त साथी हो, तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एउटा लाइक पक्कै गरिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। त्यो साथी हो, भेट्ने चाहिँ फेरि भोलि अर्को एउटा नयाँ भ्लगमा। भोलि चाहिँ हामी तपकेश्वर बाबा धाममा चाहिँ जाँदैछु।